अब पोखरा होइन, देशको 77 जिल्लाबाट चाहिँ जुरुक्कै उठ्नु पर्यो, अब जुरुक्कै उठ्नु पर्यो। हामी जस्तो स्वतन्त्र युवाहरू, देशलाई माया गर्ने युवाहरू अब हाम्रो खाँचो भइसकेछ यो देशलाई भनेर हामी यहाँ आइसकेका छौँ भने यो मार्क्स दिनाउदिन दिनाउदिन घट्नुको साथ त बढ्दै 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 गइसकेपछि ल ठिकै छ त। सम्पत्ति शुद्धिकरण भनेको रवि लामिछानेबाटै सुरु भयो नि त। अब सुरु गरौँ, केपी ओलीबाट सम्पत्तिको शुद्धिकरण सुरु गरौँ, गगन थापाबाट सुरु गरौँ, तपाईँको शेरबहादुर देउवाबाट सुरु गरौँ, प्रचण्डबाट, देशको टाउको टाउको भिआइपीबाट सम्पत्ति शुद्धिकरण गरौँ। मिल्छ कि मिल्दैन? मिल्छ होला नि त। ल सुरु गरौँ त, केही पनि प्रुफै चाहिँदैन। अनि एकैजना मान्छेलाई बिरालोले त्यो बच्चा सारे जस्तो सारेको सारै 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 गरेर देश त घन्टीमै बनाउनु लाग्यो यिनीहरूले त, यो के गरेर खोज्यो भनेर म चाहिँ यहाँ बाँकी त्यो भ्रष्टाचारीहरूलाई पनि कानुनको दायरामा ल्याउनु पर्यो भनेर त्यसको जोरदार मागको साथ हामी अहिले चाहिँ स्वतन्त्र अभियन्ताहरू चाहिँ अहिले आएको छौँ हामी पोखरा।
प्रहरीले लठीचार्ज, तपाईँहरू देख्न सक्नुहुन्छ। यतिखेर हाम्रो साथमा स्वतन्त्र अभियन्ता अजय श्रेष्ठ हाम्रो साथमा हुनुहुन्छ। हजुरलाई स्वागत छ।
धन्यवाद तपाईँहरूको लोकप्रिय मिडियालाई पनि।
अब तपाईँ काठमाडौँमा एकदमै चर्को रूपमा भ्रष्टाचार विरुद्ध, अन्याय व्यथिति विरुद्ध बोलिराख्नुहुन्थ्यो, एकाएक पोखरा पुग्नुभयो नि, किन आउनुभयो अलिकति अजय सर?
पोखरा आज मात्रै होइन, योभन्दा अगाडि पनि म आइसकेको थिएँ। तपाईँको डे वानदेखि म कराइराखेको छु। ठिकै छ, सहकारीको रकम जसले हिनामिना गरेको छ त्यसलाई कारबाही हुनुपर्छ, त्यसलाई चाहिँ छानबिन पनि हुनुपर्छ, हिरासतमा राखिनु पनि पर्छ होइन, तर खबरदारी पनि हुनुपर्छ होइन। र मेरो भनाइ चाहिँ के हो भने साँच्चीकै सहकारीको पैसा हिनामिना गर्ने रवि लामिछाने मात्रै हो कि 88 अरब खाने अरू पनि छ। हामीहरूकोमा चाहिँ लिस्ट आएको त फलाना एमालेको 16 अरब, फलाना काङ्ग्रेसको चाहिँ 15 अरब, फलाना माओवादीको 6 अरब, राप्रपाको 7 अरब रे। अनि तिनी मान्छे चाहिँ एकजना पनि देखेको हुँदैन। अनि एकैजना मान्छेलाई बिरालोले त्यो बच्चा सारे जस्तो सारेको सारै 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 गरेर देश त घन्टीमै बनाउनु लाग्यो यिनीहरूले त, यो के गरेर खोज्यो भनेर म चाहिँ यहाँ बाँकी त्यो भ्रष्टाचारीहरूलाई पनि कानुनको दायरामा ल्याउनु पर्यो भनेर त्यसको जोरदार मागको साथ हामी अहिले चाहिँ स्वतन्त्र अभियन्ताहरू चाहिँ अहिले आएको छौँ हामी पोखरामा।
हिजो तपाईँलाई थाहा छ रवि लामिछानेलाई अमानवीय व्यवहार भयो, रातारात चितवनबाट पोखरा ल्यायो भन्ने किसिमको चर्चा चलिरहँदाखेरि एकाएक जो स्वतन्त्र युवा अभियन्ताहरू छन् नि उहाँहरू पनि जुर्मुराउनु भयो नि, यसलाई कुन रूपमा लिइरहनु भएको छ त्यो कुरालाई?
होइन, अब यस्तो छ, तपाईँको पारा यिनीहरूको लाइनमा आएको भए साँच्चीकै उहाँ दोषी ठहर भएको भए होइन, यत्रो 2 महिना लाग्दैन, यो कुनै क्राइम होइन, कुनै केही होइन होइन, जस्ट यो चाहिँ सहकारीको प्रकरण हो होइन, यसलाई मेरो विचारले 15-20 दिनतिरमा सकिन्थ्यो होला। अब यहाँ केही पनि उपाय लागेन। अब कसरी थन्क्याउने, कसरी हाल्नु मिल्छ, कुन कुन फन्डामा हाल्नु मिल्छ भनेर उहाँहरूले जुन खालको चाहिँ प्रुफहरू खोज्दै गर्दाखेरि अब यो हुँदैन भइसकेपछि यिनीहरू बौलायो। बौलाइसकेपछि अब रातिको बिचमा पनि जारक जुरुक उठ्ने, अब मानव अधिकार कता छ के छ होइन, यो कुरालाई पनि हिसाब किताब नगरिकन राति 2 बजे 3 बजे त्यस्तो लानुपर्ने अवस्था किन आयो होइन। र तपाईँले देखिरहनु भएको छ यो मास्क सबै आफ्नै पेट्रोलमा आफ्नै खानामा आएको मास्क हो। हामी जस्तो स्वतन्त्र युवाहरू, देशलाई माया गर्ने युवाहरू अब हाम्रो खाँचो भइसकेछ यो देशलाई भनेर हामी यहाँ आइसकेका छौँ भने यो मास्क दिनाउदिन दिनाउदिन घट्नुको साथ त बढ्दै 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 गइसकेपछि अब उहाँहरूको उपाय देखेन। त्यसले गर्दाखेरि
तपाईँहरू जस्तो स्वतन्त्र युवाहरूले त्यसो भए रवि लामिछानेमाथि जालजेल भएकै हो भन्ने ठाउँमा हो तपाईँहरूको।
यो त तपाईँ आफैले पनि पत्रकारज्यूहरू पनि नेपालकै नागरिक हुनुहुन्छ, तपाईँले आफूले मुटुमा हात राखेर एकचोटि सोचिदिनु होला, यो प्रतिशोध नै नभए के हो त होइन? अब ल ठिकै छ त, सम्पत्ति शुद्धिकरण भनेको रवि लामिछानेबाटै सुरु भयो नि त। अब सुरु गरौँ, केपी ओलीबाट सम्पत्तिको शुद्धिकरण सुरु गरौँ, गगन थापाबाट सुरु गरौँ, तपाईँको शेरबहादुर देउवाबाट सुरु गरौँ, प्रचण्डबाट, देशको टाउको टाउको भिआइपीबाट सम्पत्ति शुद्धिकरण गरौँ। मिल्छ कि मिल्दैन? मिल्छ होला नि त। ल सुरु गरौँ त। केही पनि प्रुफै चाहिँदैन। यिनीहरूलाई 20% टुच्च टुच्च हालेपछि छ नि यिनीहरू सबै जेलमा हो क्या। यिनीहरूसँग आम्दानीको स्रोत के? यिनीहरूले चाहिँ अहिलेसम्म तपाईँको राजनीतिलाई पेसा बनाएर राख्ने हो। तपाईँ हामीले त देखेछौँ त अहिले, तपाईँको चाहिँ बाराक ओबामा 5 वर्षको कार्यकाल सकेपछि आफ्नो पेसातिर जानुभयो। तर यहाँ चाहिँ 80, 85, 90 वर्षको बुढाहरू पनि लौरो टेक्दै थरथर काम्दै, बोली राम्रो फुट्दैन, आँखा राम्रोसँग देख्दैन, अनि फेरि म कुर्सी चाहिँ सम्हाल्छु, म प्रधानमन्त्री चाहिँ हुन्छु भने अनि हामी जस्तो लक्का चक्का जमानमा के कामको लागि त? अब हामी के भन्छौँ भने तपाईँहरू हटिदिनुहोस्, तपाईँहरूलाई हटाएर चाहिँ हामीले धरपकड गरेर हटाउनु पर्ने हो कि आफै तपाईँहरूले चाहिँ एकदम जानुहुन्छ होइन? त्यसको लागि चाहिँ अहिले हामी चाहिँ यहाँ जम्मा भएको छौँ। तर यहाँ हुनुको कारण चाहिँ के हो भने धेरै साथीहरू अभियन्ताहरू मैले पनि बोल्दै थिएँ, साँच्चीकै एकजना मान्छेलाई आज यसरी लखेट्यो यसरी लखेट्यो, त्यो मान्छेलाई लखेटेको देख्दा हामीलाई लास्टै पीडा भयो हेर्नुहोस् है। र 34 वर्षदेखि शासन गरेर आएको मान्छे पनि थिएन, जम्मा 2 वर्ष भयो उहाँले पार्टी खोलेको। 2 वर्षमा एउटा बच्चाले त राम्रो शब्द निकाल्न सक्दैन, बोली फुटेको हुँदैन भने यो 34 वर्ष खाएको मान्छेले मात्रै उसैको पछाडि लखेटेको कारण चाहिँ के हो त? आफ्नो भण्डाफोर हुन्छ भनेर होइन त? यो त सिधै देखिएको कुरा हो नि त।
जुन रूपमा हिजो गृहमन्त्रीले एउटा अभिव्यक्ति दिनुभयो, जुन रूपमा हामीले निष्पक्ष रूपमा छानबिन गरिरहेका थियौँ, अदालतलाई प्रभावित गर्न मानव अधिकारको नाम लियो भनेर जुन रूपमा आरोप लगाउनु भएको छ, यो आरोपलाई कुन रूपमा लिनु भएको छ?
होइन, प्रमाणित त उहाँहरूले ठिक छ त। हामीले अदालतको गेटमा कहाँ गएको छौँ त? कहाँ पुलिसको प्रशासन गेटभित्र हामी छिरेका छौँ त? आफ्नो मान्छे जेलभित्र जाँदाखेरि ती परिवारहरू जान्छ कि जाँदैन? कोही खाना पुर्याउनु जाला, कोही अदालतको कुराहरू गर्ला। यो पनि त राष्ट्रिय स्वतन्त्र पार्टी एउटा परिवार हो नि त। उहाँको एउटा चाहिँ मूल मान्छेलाई ल्याएर थुनेपछि उहाँको परिवारको सदस्यहरू आउनु पर्दैन त यहाँ। त्यसले गर्दाखेरि राति 2 बजे 3 बजे उठाएर लानुपर्ने के जरुरी पर्यो त? त्यस्तो के आइपर्यो कि सबै स्वतन्त्र चाहिँ युवाहरू अब आयो छोप्यो, अब हाम्रो ठाउँ छैन भनेर रातारात भगाएको हो कि होइन? एउटा तपाईँको पोखरामा आज चाहिँ रवि लामिछाने लगभग 2 महिना भइसक्यो ल्याएको हो कि होइन? भनेपछि हामीसँग साँच्चीकै दिन प्रतिदिन हामी एकदम नयाँ ऊर्जावान भएर पोखरा त आइराखेका छौँ नि। माहौल त घट्नुपर्ने हो नि, घट्नुपर्ने हो नि, तर बढी किन राखेको छ भनेपछि सबै मान्छेलाई लगभग अब के लाग्यो भनेदेखि साँच्चीकै रवि लामिछानेपट्टि मान्छे एकदमै चाह बढेर आइसकेको छ र सरकारपछि एकदम नेगेटिभ बढेर आएको छ। साँच्चीकै अस्तिको चुनावको माहौलले पनि देखाइसकेको छ, तपाईँको नतिजा देखाइसकेको छ। भनेपछि अब 84को चुनावमा यसै गरेर गर्दै गऱ्यो भने उहाँहरू चाहिँ के त सक्ने दिन आइसकेको छ। त्यही भएर अब तपाईँहरूबाट यो देश बन्दैन। हामी व्यापार बिजनेस राज्यलाई कर तिरेर बसेको मान्छे साँच्चीकै व्यापार गर्नुपर्ने थियो, तर किन आयो? यिनीहरूले नसक्ने भएर अब यिनीहरूबाट हुँदैन भनेर हामी आउनु बाध्य भयौँ के। यो कथाले मागिसकेपछि अब पोखरा होइन, देशको 77 जिल्लाबाट चाहिँ जुरुक्कै उठ्नु पर्यो, अब जुरुक्कै उठ्नु पर्यो।
हस्, धन्यवाद हजुर।
धन्यवाद, नमस्ते।
मुखमा हानेको छ अहिले आन्दोलन।
हजुर,
मुनि हाने अधिकार छ, किन मुखमा हाने त अहिले भन्नुहोस् त?
पक्राउ गर्न प्रहरी खटाइसकिएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
हामीलाई थाहा छैन, सुन्नु, आन्दोलनको सेड्युलै ल्याएर घुसपेट गरियो क्या, यो गर्नुहुन्न नि त। हामी स्वतन्त्र मुभमेन्टका साथीहरू हौँ, सुन्नुहोस् है। हामीले के भने सभागृहबाट आन्दोलन लानु भने हो नि, होइन? अराजकता मचाउन आएको यहाँ।
कसले अराजकता मचायो त?
यो आन्दोलन यहाँ ल्याउने भनेको थियो, आन्दोलनको रुट कहाँ थियो?
हजुर,
हिजो साइन गर्ने बेला कहाँ गरेको आन्दोलनको रुट कहाँ गर्ने भने हो? आन्दोलनको रुट त सभागृहबाट जाने भने हो नि, किन होइन? म जाहेरवाला हो, कृष्णप्रसाद जोशी हो, यो आन्दोलनमा सहभागी जनाएको स्वतन्त्र मुभमेन्टको तर्फबाट। तर के हो त भने घुसपेट गरेर आन्दोलनलाई डिभाइड गरेर यहाँ ल्याउन मिल्छ? कुन रुटमा गरेको हामीले आन्दोलन, कुन रुटबाट गर्ने भनेको? त्यसकारण यो चाहिँ के छ भने भिडाउन ल्याएको जस्तो भयो आज, यो गलत हो।
कसले भिडाउन ल्यायो?
सुन्नुहोस्, हामीले के भनेको रुट हामीले कहाँ बनाएको भन्दा सभागृहबाट गएर मानव अधिकार चोकमा शान्तिपूर्ण कार्यक्रम गर्ने भने होइन, आन्दोलनलाई डाइभर्ट गराएर यहाँ निषेधित क्षेत्रतिर घुस्न खोजेपछि लडाइँ हुन्न।
यो गर्ने भने त होइन नि, हामीले गलत गरे साथीहरूले चाहिँ तपाईँको चाहिँ के छ त भन्नुहुन्छ भने एउटा अभियुक्तको लागि गरेको आन्दोलन ठहरिन्छ यसरी त।
यो आन्दोलन गलत हो।
यो त कास्की जिल्लाका भिक्टिमहरूलाई तह लगाउन गरिएको आन्दोलन जस्तो भयो त। एकजना व्यक्तिको लागि हजारजना मान्छे मार्नु मिल्छ? आन्दोलनलाई एउटा गोम्रामा हाल्न मिल्छ?
तपाईँ आज त्यसो भए रवि लामिछाने समर्थन होइन यो आन्दोलनको लागि आउनु?
रवि लामिछानेको समर्थन होइन, राष्ट्रियता र जनजीविकाको पक्षमा गरेको आन्दोलन हो, कुनै रवि लामिछानेको आन्दोलन होइन यो आजको आन्दोलन। म सहकारीको जाहेरवाला हो, कृष्ण प्रसाद जैसी हो, सुन्नुभयो नि। त्यस कारणले यो आन्दोलन रवि लामिछानेको आन्दोलन होइन साथी हो, यो आन्दोलन त राष्ट्रिय युवाहरूको आन्दोलन हो, स्वतन्त्र मुभमेन्टका साथीहरूको आन्दोलन हो। ल्याएर चाहिँ खतरामा हालिदिन हुन्छ उहाँहरूले?
उहाँहरू त आक्रोशित भएको चाहिँ रवि लामिछानेप्रति।
होइन, उहाँहरू आक्रोशित भएको रवि लामिछानेका मान्छे हुन्, हामी होइन।
ए हजुर।
हामी स्वतन्त्र मुभमेन्टका साथीहरू होइन। उहाँहरूले गलत ठाउँमा ल्याउनु भयो आन्दोलन हुन्छ, आन्दोलनको दुरुत्साहन हो यो, गर्न हुन्न। नेपाली जनता सचेत हुन जरुरी छ यस्तो खालको आन्दोलनबाट।